यो ज्योतिष सम्बन्धी, कर्मकाण्ड सम्बन्धी, साथै अब हामीले चाहिँ न्युमरोलोजी सम्बन्धी पनि विविध कार्यक्रमहरू, साथै हामीले यहाँ चाहिँ यो हराएका सामानहरू हैन कसरी पत्ता लगाउने यो सम्बन्धी पनि र केही शिक्षाहरू दिने उद्देश्यले केही समयपछि चाहिँ हामीले यहाँ यो ज्योतिष सम्बन्धी, कर्मकाण्ड सम्बन्धी हामीले क्लासहरू लिँदैछौँ। कोही इच्छुक हुनुहुन्छ भने पनि उहाँहरूलाई म सम्पर्क गर्न अनुरोध गर्दछु। र विशेष
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। म पनि आज थोरै फरक विषय ल्याएर आइसकेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ भीम गङ्गा ज्योतिषी अनुसन्धान केन्द्र। यो चाहिँ हाम्रो एकजना गुरु हुनुहुन्छ, उहाँसँगको रिलेसन चाहिँ हाम्रो एकदमै राम्रो छ। उहाँले हामीलाई एकदमै धेरै सपोर्ट गर्नु पनि भएको छ, एकदमै सपोर्टिभ हुनुहुन्छ उहाँ चाहिँ हाम्रो लागि। अनि अब उहाँहरूले चाहिँ पहिला अन्त हेर्नुहुन्थ्यो भने चिनाहरू, अहिले चाहिँ उहाँको अफिस नै यता सरेको छ साथीहरू। सो म चाहिँ अब उतै गएर कुराकानी गर्छु नि है उहाँको रुमतिरै। यहाँ यो चाहिँ हाम्रो गुरुको पसल हो। दिदी हुनुहुन्छ, दिदी नमस्ते। गुरु कता हुनुहुन्छ? माथि हुनुहुन्छ। यो यहीँबाट हो है जाने। ल साथीहरू माथि आउनु है। कस्तो घुमाउरो रहेछ यो त। नमस्ते गुरु, सन्चै हुनुहुन्छ?
नमस्ते। नमस्ते, सन्चै छु। के छ खबर, सन्चै हुनुहुन्छ?
ओ ठिक छ, एकदमै राम्रो गराउनु भएछ त अहिले त।
योभन्दा अगाडि हाम्रो अर्को ठाउँमा कार्यालय थियो होइन, अहिले चाहिँ भर्खरै लगभग 15-20 दिनदेखि चाहिँ यहाँ हामीले महत्त्वपूर्ण रूपमा अथवा सबैको जातकहरूको लागि यो ज्योतिष सम्बन्धी, कर्मकाण्ड सम्बन्धी, साथै अब हामीले चाहिँ न्युमरोलोजी सम्बन्धी पनि विविध कार्यक्रमहरू, साथै हामीले यहाँ चाहिँ यो हराएका सामानहरू होइन कसरी पत्ता लगाउने यो सम्बन्धी पनि र केही शिक्षाहरू दिने उद्देश्यले केही समयपछि चाहिँ हामीले यहाँ यो ज्योतिष सम्बन्धी, कर्मकाण्ड सम्बन्धी हामीले क्लासहरू लिँदैछौँ।
हजुर
कोही इच्छुक हुनुहुन्छ भने पनि उहाँहरूलाई म सम्पर्क गर्न अनुरोध गर्दछु। र विशेष यहाँ चाहिँ हामीले जातकहरूको भविष्यलाई होइन कुन कार्यहरू गर्दा राम्रो हुन्छ, कस्तो कार्यले सफलता प्राप्ति गर्छ, अनि महत्त्वपूर्ण कार्यहरू के के हुन्, शिक्षा, अध्ययन होइन, शरीर कस्तो छ, रोग व्याध, धन सम्पत्ति कति कमाउन सक्छ, मेहनत पराक्रमले फल प्राप्त गर्छ कि गर्दैन होइन, आफ्नो बुवा आमालाई सहयोग गर्छ कि गर्दैन होइन, उसका सन्तानले उसलाई सहयोग गर्छन् कि गर्दैनन्, ऋणहरू, रोगहरू, शत्रु सम्बन्धीका कुराहरू, वैवाहिक जीवनमा कसरी सफलता मिल्छ अथवा के भइरहेको छ त्यो सम्बन्धीका जानकारीहरू, त्यस्तै दुर्घटना अथवा गुप्त शत्रुहरूबाट कति खतरनाक छ, नराम्रो छ कि राम्रो छ, भाग्यले कस्तो दिन्छ, शिक्षाले उन्नति दिन्छ कि दिँदैन होइन, पिताको साथ सहयोग अनि यो सरकारी जागिर छ कि वैदेशिक यात्रा छ होइन, त्यो सम्बन्धी र इच्छाको पुरा गर्छ कि गर्दैन त्यो सम्बन्धी विशेष जानकारीहरू यो हाम्रो चाहिँ यहाँबाट प्रदान गर्ने हुन्छ। हामीले विशेष महत्त्वपूर्ण नै कुरा छ होइन, यो यतिकै भनेर पनि सकिँदैन होइन, धेरै कुराहरू हुन्छ। यहाँ आउनुभयो होइन, योभन्दा अगाडि पनि हाम्रो भेट चाहिँ भइरहेको थियो होइन, भेटघाट चाहिँ भइरहेको थियो।
हजुर हजुर, एकदम
अब यो ठाउँमा चाहिँ मलाई के लाग्यो भने हाम्रो जो जातकहरू हुनुहुन्छ अलिकति उहाँहरूलाई अझै विस्तृत रूपमा होइन कसरी चाहिँ उहाँको जीवनलाई सफलता बनाउन सकिन्छ त्यो उद्देश्यले अहिले म 15-16 वर्ष भयो यो ज्योतिषकै काम गरेको।
यो क्षेत्रमा लागेको।
हजुर, ज्योतिष पेसा मात्रै नभएर मेरो अध्ययन पनि हो होइन, अध्ययन पनि मेरो यही विषयमा नै भएको हुनाले पनि मैले चाहिँ यो कार्यालय खोलेर नै मैले चाहिँ यो ज्योतिष सम्बन्धी भीमगङ्गा ज्योतिष अनुसन्धान केन्द्र भनेर नै खोलेको छु। यो अनुसन्धान सम्बन्धीको पाटो पनि हो र कसैलाई केही विशेष जानकारी लिनु छ अथवा जानकारी दिनु छ भन्ने पनि यो दुवै कुराहरू यहीँबाट नै प्रदान हुने हुन्छ।
जस्तै हजुरलाई कन्ट्याक्टमा चाहिँ के माध्यमबाट लिन सकिन्छ?
मैले चाहिँ अब अनलाइनमा पनि हुन्छ होइन, अनलाइनबाट पनि हामीले जस्तो अहिले टाढा हुनुहुन्छ उहाँहरूको लागि पनि कार्य गरिरहेका छौँ होइन। अनलाइन ज्योतिष सम्बन्धी, अनलाइन पूजापाठ सम्बन्धी मेरो वेबसाइटमा गएर www.vishnugautam.com गएर पनि यहाँले टाढा हुनुहुन्छ भने त्यो मार्फत पनि हामीलाई जानकारी प्राप्त गर्न सक्नुहुन्छ, वाट्सएप मार्फत पनि गर्न सक्नुहुन्छ होइन। अब यो थुप्रै प्रविधिहरू अहिले त कन्ट्याक्ट गर्ने छँदैछन् र यो विशेष हाम्रो यो कार्यालय चाहिँ घोरै उपमहानगरपालिका वार्ड नम्बर 14 र यो पुरानो बाबा होटल भनेर चिनिन्छ यो ठाउँलाई, लक्ष्मी कम्प्लेक्सको अगाडि छ। हामीले चाहिँ यता पूजा सामग्री सम्बन्धी पनि कामहरू गरिरहेका छौँ। साथै घोराई र तुलसीपुरमा पूजा सामग्रीहरूको पसल पनि हाम्रो छ। यहाँ चाहिँ ज्योतिष वास्तु सम्बन्धी पनि काम हुन्छ अनि साथै न्युमरोलोजी हैन, अनि नम्बरहरूको पनि एउटा प्रभाव कस्तो हुन्छ भनेर पनि हेर्न सकिन्छ। अनि त्यो नाम चाहिँ उसलाई सुट गरिरहेको छ कि छैन, त्यो सुट गर्न नामले चाहिँ धेरै महत्त्व हुन्छ हैन। नाम भनेको यति महत्त्वपूर्ण हुन्छ कि त्यो नामको बारेमा हामीले सोचेर अथवा कल्पना गरेर पनि हामी गर्न सक्दैनौँ, त्यति महत्त्वपूर्ण छ नाम। यो नाम सम्बन्धी पनि हामीले कुन नाम राख्दा व्यापार प्रतिष्ठानमा काम हुन्छ अथवा रोजगारको लागि प्राप्त हुन्छ, नम्बर चाहिँ हामीले कुन लिने, लक्की नम्बरहरू भन्ने हुन्छ। र लक्की नम्बर मात्रै नभएर हामीले थुप्रै कुराहरू छ। त्यस्तै ग्रहहरूको दोष निवारण गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ, ग्रहको दोषलाई सकेसम्म न्यूनीकरण गर्नको लागि हामीले धेरै उपायहरू हामीसँग छ। यहाँ थुप्रै व्यक्तिहरू आउनुहुन्छ होइन।
ल साथीहरू, गुरुले चाहिँ जे जे भन्नु थियो भनिसक्नुभयो अनि गुरुले पनि मलाई यति धेरै महत्त्वपूर्ण आफ्नो समयलाई दिनुभयो, त्यसको लागि म धेरै धेरै आभारी छु गुरुप्रति। गुरुले चाहिँ अरू केही भन्न छुटाउनु भएको अरू केही कुराहरू छन्?
त्यस्तो त केही छैन। अब यो विषय नै धेरै भास्ट छ होइन, धेरै कुराहरू नै छन्। अहिले एकैछिनमै अब 2-4 सेकेन्डमै अथवा 2-4 मिनटमै कुराहरू सकिने कुरा चाहिँ हुँदैन होइन। अब जो चाहिँ यहाँ आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ उहाँको जीवनसँग सम्बन्धित महत्त्वपूर्ण पक्षहरू, उहाँकै सन्तानहरू सम्बन्धी अब थुप्रै कुराहरू चाहिँ यहाँ चाहिँ हुन्छ।
सुनिहाल्नुभयो साथीहरू, तपाईँहरूमा यस्तै चिनाइहरू हुनुहुन्छ केही छ भने आउन सक्नुहुन्छ हाम्रो गुरुकोमा। गुरुको केही छ सामाजिक सञ्जालमा, सामाजिक सञ्जाल अनुसार हेरेर आउनु केही छ, केही चलाउनु भएको?
युट्युब छ होइन, युट्युबमा चाहिँ ज्योतिष विष्णु गौतम भन्ने युट्युब च्यानल छ। अब साथै मेरो चाहिँ यो www.vishnugautam.com भन्ने चाहिँ यो वेब पेज छ होइन। त्यो साथै अब वेबसाइटमा त्यो छ। अनि अब विष्णु गौतम फेसबुक छ, नेपाली इङ्ग्लिस दुवैमा छ। अब जसरी खोज्दा पनि आउँछ। अनि मलाई चाहिँ डाइरेक्ट सम्पर्क गर्नको लागि चाहिँ 9857828072 नम्बरमा चाहिँ फोन गर्न सक्नुहुन्छ।
एड्रेस?
घोराई उपमहानगरपालिका वार्ड नम्बर 14, म चाहिँ 15 र 14 एउटै हो, श्री सत्य साई मन्दिर।
ल साथीहरू, म चाहिँ आज गुरुकोमा आएँ, एकदमै खुसी लाग्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। सो आजको भिडियो यति नै। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यति नै, बाई।